नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री अस्पताल भर्ना, निको भएर केही दिनमै काममा फर्किने सन्देश। 25 वर्षमा प्रतिव्यक्ति आय 12,000 डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित 15औं पञ्चवर्षीय योजना पारित। 4 वर्षमा 300 डलर पनि नबढ्दा लक्ष्य भेटिने आधार कमजोर। दुई सातादेखि उकालो लागेको सेयर बजारमा पहिरो, नेप्से परिसूचक 96 अङ्कले घटेर 1495 अङ्क कायम। भारतको नयाँ दिल्लीमा पनि कोरोना संक्रमणको पुष्टि, विश्वभर मृत्यु हुनेको संख्या 3000 नाघ्यो, 90,000 संक्रमित। र मच्छिन्द्र क्लब माइभ्याली गोल्डकपको सेमीफाइनलमा गोर्खा बोइज टाइब्रेकरमा 5-3 गोलले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि आज अस्पताल भर्ना भएका छन्। प्रधानमन्त्री ओली अघि साँझ महाराजगञ्ज स्थित शिक्षण अस्पताल भर्ना भएका हुन्। उनको बुधबार मृगौला प्रत्यारोपण हुनेछ। प्रधानमन्त्री ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले मृगौला दिँदैछिन्। डाक्टर प्रेमराज गेवालीको नेतृत्वमा हुने प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको लागि भारतबाट विशेषज्ञ चिकित्सक समेत झिकाइएको छ। प्रधानमन्त्री ओलीले पहिलो पटक 2064 सालमा भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरेका थिए। त्यसमा खराबी देखिएपछि उनले गत कार्तिकदेखि नियमित डायलासिस गराउँदै आएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि अस्पताल भर्ना हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भावुक भिडियो सन्देश दिएका छन्। प्रधानमन्त्री ओलीले जीवनमा राजनैतिक सङ्घर्षसँगै शरीरभित्रको रोगसँग पनि लड्न बाध्य भएको भन्दै आफू 12 वर्षपछि पुनः मृगौला प्रत्यारोपणमा जान लागेको बताएका छन्। करिब 3.5 मिनट लामो भिडियो सन्देशमा उनले विगतमा नेपालमा मृगौला प्रत्यारोपणको सुविधा नभएकाले विदेश जानु परेको प्रसङ्ग सम्झिँदै यसपटक आफ्नै देशको अस्पताल र चिकित्सकबाट उपचार गराउन पाएकोमा गौरव लागेको बताए। देशमा विकासका लागि मूर्छित रहेको सपनालाई आफूले जगाएको र उपचार गरेर फर्किएपछि त्यसलाई पूरा गर्ने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरे।
हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु।
आफू उपचारपछि केही दिनमै काममा फर्कने र यसबीचमा सरकारको नियमित काम सञ्चालन हुने प्रधानमन्त्री ओलीले प्रश्न पारे।
सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु।
सरकारले कार्यकाल बाँकी नै रहेका चीनका लागि नेपाली राजदूत लीलामणि पौड्याललाई अप्रत्याशित रूपमा फिर्ता बोलाएको छ। 3 वर्षअघि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा राजदूत बनेका पौड्याललाई प्रधानमन्त्री केपी शर्मा ओलीले फिर्ता बोलाउनुलाई नेकपाको शक्ति सङ्घर्षको असरका रूपमा हेरिएको छ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले मन्त्री परिषदबाट गर्ने प्राय राजनीतिक प्रकृतिका निर्णयमा अर्का अध्यक्ष दाहालसँग सल्लाह गर्थे, तर राजदूत पौडेललाई फिर्ता बोलाउँदा सल्लाह नै गरेनन्। केही महिना अघि राजदूत हेरफेरको कुरा चल्दा दाहालले नै रोकेका थिए, कारण दाहाल चीन भ्रमणका लागि निम्ताको पर्खाइमा थिए। यता प्रधानमन्त्री ओली भने दाहाललाई चीन बोलाउने तयारीप्रति खुसी थिएनन्। पौडेलले दाहाललाई बढी महत्त्व दिएको प्रति असन्तुष्ट ओली एक पार्टी एक नेताको सिद्धान्त चीनले आफ्ना हकमा स्वीकार गरोस् भन्ने चाहन्थे। अर्कोतिर पूर्व परराष्ट्र मन्त्री समेत रहेका महेन्द्र बहादुर पाण्डेलाई चीन पठाउने निर्णय ओलीकै अघिल्लो मन्त्री परिषदले गरे पनि सरकार नै ढलेपछि त्यसको क्षतिपूर्ति हुन सकेको थिएन। अहिले आफ्ना विरुद्ध मोर्चाबन्दी भएका बखत महत्त्वपूर्ण छिमेकी मुलुकमा विश्वासपात्र पठाउने र दाहाल पक्षीय ठानिएकालाई फिर्ता बोलाउने निर्णय गरेको देखिन्छ। यद्यपि परराष्ट्र मन्त्रीले पौडेलको कार्य सम्पादनमा खोट लगाउने ठाउँ नभएको तर उच्च राजनीतिक तहमा सम्बन्ध राख्न र भारतकै हाराहारीको राजदूत पठाउनु पर्ने भएकाले यो निर्णय भएको तर्क गरेका छन्।
छिमेकी मुलुकहरूमा सम्भव भएसम्म उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउनु उपयुक्त हुन्छ, जसले हामीलाई काम गर्नको लागि बढी सजिलो हुन्छ।
बस यसको प्रयोजन यति मात्रै हो। उहाँको कार्य सम्पादनमाथि, उहाँको निष्ठामाथि कहीँ कतै प्रश्न छैन। परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धमा कुनै त्यो प्रश्न उठाएको छैन। ब्युरोक्रेसीभित्रको एउटा सफल मान्छे, निष्ठावान मान्छे हो। तर अझ उच्च राजनीतिक तहबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गराउँदा चाहिँ दुई देशबीचको सम्बन्धलाई कतिपय राजनीतिक प्रश्नहरूमा समेत चाहिँ डिल गर्न सजिलो हुने भएको हुनाले त्यति प्रयोजन हो। यसलाई यति रूपमा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु।
पूर्व एमाले र माओवादी केन्द्रबीच एकता हुनुअघि काङ्ग्रेस माओवादी गठबन्धन छँदा दाहालले पौडेललाई राजदूत बनाएका थिए। प्रधानमन्त्रीका रूपमा दोस्रो पटक पदभार सम्हाले लगत्तै चीन जाँदा पनि पौडेलसँग ओली त्यति खुसी थिएनन्। हिमालय एयरलाइन्स लगायत कतिपय व्यापारीका काममा पौडेलले सहजीकरण नगरेको गुनासो समेत ओली कहाँ पुगेको थियो। साथै दोस्रो पटक प्रधानमन्त्री भएपछिको ओलीको चीन भ्रमणमा लथालिङ्ग व्यवस्थापनका कारण पनि उनी पौडेलसँग असन्तुष्ट थिए। तर यतिखेर दुई अध्यक्षबीच एकले अर्कालाई कमजोर बनाउने खेलकै बीच पौडेल को भजनमा परेको विश्लेषण राजनीतिक वृत्तमा छ।
कामै गर्नलाई चाहिँ कमी गर्नुभयो, अप्ठ्यारो पार्नुभयो भन्ने कुरा त म त ठान्दिनँ। उहाँलाई तपाईँको चाहिँ नि यो चार्ज लगाउनु पनि मुनासिब देखिँदैन। उहाँ सिनियर मोस्ट मान्छेहरूमध्येमै पर्नुहुन्छ। मुख्य सचिव भएर रिटायर हुनुभएको मान्छे चाहिँ तपाईँको अयोग्य भन्नु त मिल्दै मिल्दैन कुनै पनि हालतमा। तर अब कुरा के भन्दाखेरि अब नेकपाको नेतृत्वलाई मन परेन वा उनीहरूलाई तपाईँको चाहिँ आफ्नो आफ्नो आफन्तभित्रको मान्छे कोर्निजहरू चाहिँ नि चाहियो, पठाउनु पर्यो भन्ने भयो होला।
ओलीले काङ्ग्रेसका कोटाबाट राजदूत बनेका र खासै कार्य सम्पादन पनि नदेखिएका जापानकी प्रतिभा राणा र ओमानकी शर्मिला पराजुलीलाई यथावत राखिरहेका छन्। यस्तै कार्यकाल सकिए पनि अर्को व्यवस्था नभएसम्मका लागि अर्जुन कार्की अमेरिकामा राजदूतकै रूपमा कायम छन्। यस्तोमा स्वयं परराष्ट्र मन्त्रीले काममा खोट नरहेको बताइरहँदा पौडेललाई फिर्ता बोलाउनु चाहिँ अमिल्दो देखिएको छ। यस्तोमा स्वयं परराष्ट्र मन्त्रीले काममा खोट नरहेको बताइरहँदा पौडेललाई फिर्ता बोलाउनु चाहिँ अमिल्दो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
महत्वाकांक्षी दीर्घकालीन लक्ष्यसहित राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं पञ्चवर्षीय योजना पारित गरेको छ। प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवडा समेत रहेको बैठकले पारित गरेको योजनाले 25 वर्षमा 12,100 अमेरिकी डलर प्रति व्यक्ति आय पुर्याउने लक्ष्य लिएको छ। यो लक्ष्य पूरा भएमा आउँदो 25 वर्षभित्र हरेक नेपालीको एक महिनाको कमाई 1 लाख रुपियाँभन्दा बढी हुनेछ भने नेपाल उच्च आय भएको विकसित मुलुक हुनेछ। तर यो लक्ष्य भेट्टाउने वस्तुगत आधार भने कमजोर छन्।
अहिले नेपालीको प्रतिव्यक्ति आय 1047 अमेरिकी डलर छ। 2072मा संविधान जारी गर्दा यस्तो आय 772 थियो। अर्थात् 4 वर्षमा प्रतिव्यक्ति आय जम्मा 275 डलर मात्र बढेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सोमबार बसेको योजना आयोगको पूर्ण बैठकले भने विक्रम सम्वत 2100 सम्म देशलाई उच्च आय स्तरको विकसित मुलुक बनाई प्रतिव्यक्ति आय 12,100 डलर पुर्याउने लक्ष्यसहित 15औं योजना पारित गरेको छ। अर्थात् अहिलेको विनिमय दर अनुसार प्रत्येक नेपालीको कमाई वर्षमा झन्डै 14 लाख रुपियाँ हुनेछ। 2079 सम्मका लागि भने महत्वाकांक्षी लक्ष्य लिएको छैन। अहिले भन्दा 353 डलर बढाउने भनिएको छ। मन्त्री परिषदले वैशाख 17 गते स्वीकृत गरेको आधारपत्रमा हेरफेर गरी आयोगले 15औं योजनालाई अन्तिम रूप दिएको हो।
यसले समग्र चाहिँ योजनाको डिरेक्सन कता हो भन्ने कुरो त्यहाँबाट दियो। अनि त्यसपछि योजनाहरूका बारेमा, यसका चाहिँ अब देशको गरिबीका बारेमा, देशको बेरोजगारीका बारेमा, त्यस्तै गरी अब देशको चाहिँ समृद्धि र सुखका सूचकहरूका बारेमा, यिनै बारेमा त्यहाँ छलफल भयो र सामान्य प्रधानमन्त्रीज्यूले र अर्थमन्त्रीज्यूले पनि विभिन्न सुझावहरू दिनुभएको छ। त्यसलाई अब समायोजन गरेर पूर्ण दस्तावेज बनाउने भन्ने कुरा पारित भएको छ।
योजनामा पूर्वाधार निर्माण, सूचना प्रविधि, कृषि, उत्पादनमूलक उद्योग, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ। योजनाले प्रदेश र स्थानीय तहको क्षमता विकास, समन्वय र सहजीकरणमा पनि जोड दिएको छ। सङ्घीयता लागू भएको 4 वर्षपछि आयोगले प्रदेशगत आर्थिक वृद्धिको लक्ष्य राखी हालको वृद्धिदर 5 वर्षमा दोबर पुर्याउने लक्ष्य लिएको छ।
आर्थिक वृद्धि 5 वर्षमा 9.6% र गरिबी 11%मा झार्ने भनिएको छ। तर विकास बजेट 7 वर्ष यता औसत 73% मात्र खर्च भएको र उत्पादन घटेर आयातको आकार बढिरहेको अवस्थामा यी लक्ष्य पनि उत्तिकै चुनौतीपूर्ण छन्।
15 योजनाले डबल डिजिटको ग्रोथको चाहिँ हामीले प्रक्षेपण र लक्ष्य निर्धारण गरेका छौँ। त्यो उपलब्ध गर्नका निम्ति हामीले जति पनि गभर्नेन्स सेक्टरको रिफर्म गर्नुपर्छ त्यो पनि रिफर्म गर्नुपर्छ र अरू हामीले जति पनि आयोजनाहरू कार्यान्वयनको चरणमा छौँ त्यसको सम्पन्नतातर्फ नगइकन हामीले डबल डिजिटको ग्रोथ हासिल गर्न कठिनाइ हुन्छ।
योजनामा कतिपय लक्ष्य तथ्य र वास्तविकतामा आधारित रहेर भन्दा पनि प्रधानमन्त्रीको मनोगत चाहना र दबावमा राखिएका छन्। अहिले 70 लाख भन्दा बढी नेपाली गरिबीको रेखामुनि छन्। योजनामा 25 वर्षभित्र गरिबी शून्यमा झार्ने लक्ष्य छ, तर लक्ष्य पूरा गर्ने व्यावहारिक र आक्रामक रणनीतिमा भने सरकारले ध्यान दिएकै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपियाँका दरले पूर्वाधार विकास कर लिनुको कारणबारे संसदमा जवाफ दिन प्रतिनिधि सभाले सरकारलाई रुलिङ गरेको छ। आजको प्रतिनिधि सभा बैठकमा संसद छलेर सरकारले पेट्रोलियम पदार्थमा कर लगाएको भन्दै सांसदहरूले जवाफ मागेपछि सभामुख अग्नि सापकोटाले सरकारलाई रुलिङ गरेका हुन्। सांसद सरिता गिरीले संसद छलेर कर लगाउने अधिकार मन्त्री परिषदलाई नभएको र सरकारले गलत बाटो प्रयोग गरेको बताएकी थिइन्। संसद मार्फत सरकारले कर वृद्धिको कारण जनतामा लैजानुपर्ने माग समेत सांसदहरूले गरेका छन्। सरकारले गत साता पेट्रोल, डिजल र हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँका दरले पूर्वाधार विकास कर लगाउने निर्णय गरेको थियो। कानुन निर्माणको मूल थलो संसद लगातार 3 दिनदेखि गणपूरक संख्या नपुगेर स्थगित भएको छ। प्राय प्रमुख दलका शीर्ष नेताहरूको प्राथमिकतामै नपर्ने र उपस्थित हुने अरू सांसद पनि हाजिर गरेर टाप कस्ने प्रवृत्तिले बैठकका बेला अधिकांश कुर्सीहरू खाली भइरहेका छन्। आखिर किन संसदमा बस्दैनन् सांसदहरू?
सदाझैँ सोमबार पनि 1 बजे संसद बैठक बस्यो। शून्य समय र विशेष समयमा सांसदहरूले जोडतोडले बोले, तर जब संसद नियमित कार्यसूचीमा जान थाल्यो सांसद संख्या घट्दै गयो। कार्यसूचीमा रहेको कारागार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल सकियो। निर्णयार्थ पेश गर्ने तयारी हुँदै थियो। विपक्षी सांसदले गणपूरक संख्या नपुगेको भनेपछि सभामुखले सांसद संख्या गन्न आदेश दिए। जम्मा 65 जना सांसद उपस्थित देखिए। संसद बैठक बिचैमा रोक्नु पर्यो। आइतबार पनि नेपाल राष्ट्र बैंकको तेस्रो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दा गणपूरक संख्या नपुगेकैले रोकिएको थियो। कम्तीमा 1/4 अर्थात् 59 सांसदको उपस्थिति हुनुपर्नेमा त्यस दिन 54 जना मात्रै सांसद बैठकमा उपस्थित थिए। एक सातामा 4 दिन संसद बैठक यसै गरी रोकिएको छ।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 54 रहेकोले उक्त गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
275 सांसद रहेको प्रतिनिधि सभा बैठक र छलफलप्रति सांसदहरूको अरुचि कुन हदसम्म छ भन्ने देखाउन यी खाली कुर्ची नै पर्याप्त छन्। कानुन निर्माणका लागि संसदमा भेटिनुपर्ने सांसदहरू किन संसदमा उपस्थित नै हुँदैनन् त?
अब सत्तासीन पार्टीका सांसदहरू अहिले सरकारका प्रति, आफ्नै पार्टीका सरकारका प्रति व्यापक निराशा छ। उनीहरू हाजिर गर्छन्, संसदमा नबस्ने, फर्केर जान्छन्। त्यसको मूल कारण के हो भने सरकारका प्रतिको उहाँहरूको निराश र सांसदहरू सांसदका प्रति जवाबदेही हुनु भएन र दोस्रो कुरा संसदीय व्यवस्थाका प्रतिको उहाँहरूको अविश्वास पनि कम हो कि भन्ने लागिरहेछ हामीलाई। सत्तासीन पार्टीका सांसदहरू बढी अब यो हाम्रो पद्धति नै के छ भने बढी मन्त्रालयमा र सरकारका प्रतिको निराशा, जनताको काम गर्न नसकेका प्रतिको निराशा, आफ्नो निजी काममा व्यस्त। त्यहाँ कारणले विशेष गरी प्रमुख कारण के हो भने सरकारका प्रतिको निराशा भएका कारणले सांसदहरू संसदका प्रति निराश भएको अवस्था हो।
संसदमा बिरलै पुग्ने प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले आइतबार आफ्ना कुरा राख्दा सत्तापक्षको पहिलो लहरमा कोही थिएनन्। बीचमा आएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल र संसदीय दलका उपनेता सुभाष नेमाङ पनि केही बेरमा हिँडेका थिए। सातामा 4 पटक गणपूरक संख्या नपुग्दा पनि दलहरूमा गम्भीरता देखिँदैन।
जिल्ला नजाऊ जिल्ला आउँदैनन् भन्ने जनगुनासो, जिल्ला जाऊ हाउसमा कोरमको समस्या, मन्त्रालय जाऊ पहिले सोध्ने गर्छन् कर्मचारी मित्रहरू प्रत्यक्ष कि समानुपातिक, पत्रकारहरूको आँखा र क्यामेरा 326 खाली कुर्सीमा हाल प्रतिनिधि सभा सदस्य 275 जना। त्यसकारणले सामान्य सभामुख महोदय मार्फत मैले 326वटा कुर्सी यथाशीघ्र हटाइयोस् भन्ने निर्देशन गरिदिन हुन हार्दिक अपिल पनि गर्दछु।
सांसदहरू मन लागे आउँछन् र बस्छन्, नत्र हाजिर गर्छन्, हिँड्छन्। कानुन निर्माण र त्यसमा दफावार छलफलबारे उनीहरूलाई चासै देखिन्न। बरु सिंहदरबारमा योजना माग्न, सरुवा बढुवा गर्न र दाताका कार्यक्रममा जान तछाड मछाड चल्छ। यसले संसदको गरिमाप्रति सांसदहरू नै बेसरोकार बनेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रतिबन्धित गाँजाको खेती गर्न दिनुपर्ने विधेयक संघीय संसदमा दर्ता भएको छ। पूर्व कानून मन्त्री रहेका सत्तारूढ नेकपाका सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्ने सम्बन्धी गैर सरकारी विधेयक आज संसद सचिवालयमा दर्ता गराएका छन्। गाँजामा औषधीय गुण रहेको र विदेशमा ठूलो माग रहेकाले गाँजा आर्थिक समृद्धिको आधार हुने दावी विधेयकमा गरिएको छ। 18 वर्ष उमेर पुगेकालाई स्थानीय तहले अनुमति दिने गरी गाँजा खेती गर्न दिने व्यवस्था प्रस्ताव छ।
किसानहरूलाई पनि त्यो उत्पादनको लागि उनीहरूलाई चाहिँ लाइसेन्स नै दिएर उत्पादन गर्न दिने र जथाभावी जति पायो त्यति पनि होइन। कसैको जमिन छ भने जमिन भएका किसानले आफ्नो जमिनको चाहिँ लाल पूर्जा दिएर राज्यले कति प्रतिशत जमिनमा, किनभने मकै चाहिँ धान उमारेर पनि त खानु पर्यो, त्यसो भएको कारणले एउटा निश्चित प्रतिशत उसको टोटल जमिनको कति प्रतिशत त्यो समेत तोकेर अनि त्यसमा उत्पादन गर्न दिने। अनि त्यसको अलावा जसको जमिन छैन, जमिन नहुनेले जमिन हुनेबाट भाडामा लिएर अथवा राज्यको कुनै जमिन उपयोग गरेर पनि तोकिएको क्षेत्रमा चाहिँ उसले उत्पादन गर्न दिने।
अनुमति नलिई गाँजा खेती वा बिक्री वितरण गर्नेलाई 1 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको प्रस्ताव छ। विश्व स्वास्थ्य संगठनले नेपाल कोरोना भाइरसको उच्च जोखिममा रहेको सूचना जारी गरेपछि सरकारले विदेशीको प्रवेशमा कडाई गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज पत्रकार सम्मेलन गरी कोरोना संक्रमणको जोखिमकै कारण सगरमाथा संवाद स्थगित गरिएको जानकारी पनि दिए। मन्त्री गेवालीले कोरोना प्रभावित देशबाट आउने पर्यटकले सम्बन्धित देशको नेपाली दूतावास मार्फत नै भिजा लिनुपर्ने र स्वास्थ्य कार्ड पनि पेश गर्नुपर्ने निर्देशन जारी गरिएको बताए। सरकारले नेपालीहरूलाई विदेश नजान सूचना जारी गरेको छ। सरकारले कोरोना प्रभावित मुलुकस्थित नेपाली नियोग तथा दूतावासलाई त्यहाँ रहेका नेपालीसँग नियमित सम्पर्कमा रहन समेत निर्देशन दिएको छ। यसैबीच बहराइन जान लागेका 30 जना नेपालीलाई दुबई विमानस्थलबाट फर्काइएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएको देशको सूचीमा राखेको छ। सरकारको तयारी भने निकै फितलो देखिएको छ। हवाई मार्ग हुँदै नेपाल प्रवेश गर्ने एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमै आवश्यक उपकरण र जनशक्ति छैन।
कोरियाबाट फर्किएका 4 नेपाली र चीनबाट आएका एकजना चिनियालाई कोरोनाको लक्षण देखिएपछि काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसोलेसनमा राखिएको छ। कोरोना संक्रमितमा जस्तै ज्वरो आउने र अन्य लक्षण देखिएकाले उनीहरूलाई आइसोलेसनमा राखिएको हो। उनीहरूलाई कोरोना भए नभएको बारे अहिले नमुना परीक्षण भइरहेको छ।
प्रकोप फैलिएको देशबाट फर्किएका व्यक्तिहरू जसलाई चाहिँ तपाईँको लक्षणहरू मिल्दोजुल्दो रुगाखोकी ज्वरो आयो भने त्यस्ता व्यक्तिहरूलाई हामीले अस्पतालमा निगरानीको लागि आइसोलेसन वार्डमा राखेर उहाँहरूको र्यालको परीक्षण गराएको अवस्था।
चीन र कोरिया दुवै संक्रमितको संख्या बढिरहेका मुलुक हुन्। चीनबाट सुरु भएको संक्रमण एसियाली मुलुक बाहिर युरोप र अमेरिकासम्मै फैलिसकेको छ। तर ती देशबाट आउनेलाई नेपालमा कुनै रोकावट छैन। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएको मुलुकको सूचीमा राखे पनि न नेपालभित्र नै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई छ, न त सीमानाकामा नै। स्वास्थ्य मन्त्रालयले सबै यात्रुको स्वास्थ्य परीक्षण गर्ने बताए पनि विमानस्थलमा जम्मा 13 जना स्वास्थ्यकर्मी मात्र खटाइएको छ। संक्रमित मुलुकबाट निर्वाध आउने क्रम चलिरहे पनि नेपालसँग एक पटकमा दैनिक 96 जनाको मात्र परीक्षण गर्ने क्षमता छ। ज्वरो नाप्न राखिएका दुईवटा थर्मल स्क्यानर मध्ये एउटा बिग्रिएको दुई साता भइसक्दा पनि बनाइएको छैन। मन्त्रालय परिणाम देखिने काम गर्ने भन्दा जनशक्ति र उपकरण दुवै थप्ने बताउने भूमिकामै सीमित छ।
अहिले 13 जना खटिनु भएको छ। आजबाट केही सङ्ख्या बढ्दैछ। त्यो 13 जनाहरूमध्ये हरेकले चारजना चाहिँ एउटा सिफ्टमा हुनुहुन्छ। हामीले 3वटा यो थर्मोमिटर, इन्फ्रारेड थर्मोमिटर र एउटा थर्मल स्क्यानबाट काम गरिरहेका थियौँ। त्यो भनेको टेम्परेचर लिने कुरा हो। अहिले बढाएर हामीले 6 सङ्ख्या गरेका छौँ र जनशक्ति पनि थपिँदैछ, जसले गर्दाखेरि त्यो बाहिरबाट आउनेकोलाई राम्रोसँग गर्न सकियोस्।
विमानस्थलमा हेल्थ डेस्क राखिएता चीनको हुबेई प्रान्तबाट उद्धार गरिएका 175 जना नेपाली बाहेक अहिलेसम्म थप 225 जनामा कोरोना भए नभएको परीक्षण गरिएको छ। धन्न अहिलेसम्म एकजना भन्दा बढीमा संक्रमण देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण फैलिएका चीन, जापान सहित 5 देशमा पढ्न जान रोक लगाउने निर्णय मन्त्रीपरिषदले गरेको छ। शिक्षा मन्त्रालयले भने मन्त्रीपरिषदको निर्णयबारे जानकारी नरहेको भन्दै कोरोना भाइरस प्रभावित जापानमा अध्ययनको लागि जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर बाँडिरहेको छ। विद्यार्थीको पनि उत्तिकै घुइँचो छ।
यो दृश्य कुनै सभा समारोहको होइन, विदेशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति पत्र लिने विद्यार्थीको हो। जापानका विश्वविद्यालयमा नयाँ शैक्षिक सत्र नजिकिएकाले अनुमति पत्र लिन शिक्षा मन्त्रालयको केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति शाखामा घुइँचो बढेको छ। जापानमा कोरोनाको संक्रमण फैलिएको विषयलाई व्यवस्था गरी विद्यार्थीहरू जापानमा जान मरिहत्ते गरिरहेका छन्।
त्यति हल्ला त सुनिराखेको छ, त्यही पनि एउटा मलाई पहिलादेखि अब इन्ट्रेस्ट लाग्यो है। अब यति धेरै एक दुई वर्षसम्म मेहनत गरेर अन्तिममा चाहिँ किन हार खाने भनेर चाहिँ सोचेर अब हेरौँ के हुन्छ, भाग्यले अब कस्तो बनाउँछ भनेर त्यही नै सोचेर चाहिँ जान लागेको हो।
उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 65,000 भन्दा बढी विद्यार्थी विश्वका 70 भन्दा बढी देशमा जाने गरेकामा कोरोनाको सङ्क्रमणका कारण सरकारले आइतबार मात्र जापान, चीन, कोरिया, हङकङ र इरानमा जान विद्यार्थीले रोक लगाउने निर्णय गरेको छ।
अहिले हामीले पठाउन पाएको छैन, पुग्ने बित्तिकै चाहिँ फिर्ता ल्याऊ भन्ने परिस्थिति सिर्जना हुन्छ। त्यो नपठाउँदा पनि अप्ठ्यारो, पठाउँदा पनि अप्ठ्यारो स्थिति हो त्यो। अहिले चाहिँ महामारीमा आधारित भएर हामीले तत्कालको लागि परिस्थितिको आकलन गर्नको लागि अहिले रोकिएको। त्यसमध्ये 5वटा देशको सन्दर्भमा अलिक विशेष सतर्कता यसभित्रपट्टि अपनाइएको छ। तर अब महामारी हो, हाम्रो हातमा हुँदैन।
मन्त्रीले निर्णय भएको बताइरहँदा मन्त्रालय भने थाहा छैन भनेर अनुमति बाँडिरहेको छ। मन्त्रालयले सोमबार मात्रै 600 भन्दा बढी विद्यार्थीलाई जापान जानका लागि नो अब्जेक्सन लेटर दिएको छ।
अहिले विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसको कारणले हाम्रो सरकार पनि एकदम सचेत छ। यद्यपि अब नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ केही डिसिजन गरेर हामीसँग आएको अवस्था नभएकाले हामीले चाहिँ नियमित नै गरेका छौँ।
कोरोना सङ्क्रमणले जोखिम बढेका देशमा जान विद्यार्थीले मरिहत्ते गर्नु यतिखेर उनीहरूकै हितमा देखिँदैन। साथै मन्त्रालयले मन्त्री परिषदकै निर्णय विपरीत अनुमति पत्र बाँड्नु झनै आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक यो साता 2 दिनमा करिब 150 अङ्कले घटेको छ। अघिल्लो साता 200 अङ्कले बढेको परिसूचक आज एकै दिन करिब 100 अङ्कले घटेपछि कारोबार बिचैमा बन्द गर्नु पर्यो। बढ्दो बजार एक्कासी घट्नुको कारण के होला?
सेयर बजार परिसूचक नेप्से सोमबार सुरुवाती 17 मिनटमै 40 अङ्कले घट्यो। बजारमा किन्नेहरूभन्दा बढी बेच्नेहरू थिए, जसका कारण कारोबार सुरु हुने बित्तिकै नेप्से घट्न थाल्यो। नाफा बुक गर्ने लगानीकर्ताको होडले सेयर बिक्रीको चाप बढेको हो। यसका अलावा सेयर बजारप्रति अनुदार बनेको आरोप खेप्दै आएका युवराज खतिवड़ाले अर्थमन्त्रीमा निरन्तरता पाउने समाचारले पनि लगानीकर्ता सेयर किन्नभन्दा बेच्नतिर लागेका हुन्। यसैको असरस्वरूप कारोबार सुरु भएको 2 घण्टा नहुँदै नेप्से परिसूचक 5% भन्दा बढीले ओह्रालो लागेपछि कारोबार 40 मिनटका लागि बन्द गरिएको थियो। नेप्से 5% भन्दा बढीले बढ्दा र घट्दा सर्किट ब्रेक लगाउने गरेको छ। त्यसपछि खुलेको बजारमा गिरावट जारी रही परिसूचक 6% भन्दा बढीले झरेपछि 1.5 घण्टा अगावै कारोबार मङ्गलबारसम्मका लागि स्थगित गरिएको हो।
तपाईँको आजको 96 पोइन्टको गिरावट भनेको नाफा बुक गर्ने लगानीकर्ताहरू ह्वात्त आए, सप्लाई बढी भयो होइन, मैले अघि पनि भने डिमान्ड चाहिँ त्यो किसिमको कम भयो। र अनि अर्को कुरो के पनि हुनसक्छ भने सप्लाई बढी भएपछि पक्कै पनि केही मान्छेहरू, केही लगानीकर्ताहरू घटेको बेलामा अझ भनौँ न घट्यो भने त्यो किसिमको हामी कारोबार गर्नु पाऊँ भन्ने त्यस्तो चलखेल गर्ने पनि हुन्छ कि त्यस्ता मान्छेहरू पनि चलखेल गरेका होलान्, भने मतलब किन्नतिर आकर्षित भएका होलान्।
2 वर्षअघि चैत 12मा कारोबार सुरु भएको 15 मिनटमै 3% घटेका कारण 15 मिनटका लागि कारोबार बन्द गरिएको थियो। त्यसयता बजारमा सर्किट ब्रेक लगाउनु परेको थिएन। केही दिन यता भएको उच्च कारोबारमा उच्च रकमको सेयर किनेका लगानीकर्ताले भुक्तानी नगरेकाले ब्रोकर कम्पनीले नै त्यस्ता सेयर बिक्रीमा राखेको परिणाम बजारमा पहिरो गएको विश्लेषकको भनाइ छ।
केही ब्रोकरहरूमा चाहिँ सेटलमेन्टको अलिकति एउटा दबाब जुन देखियो र अल्टिमेटली पैसा नै एरेन्जमेन्ट गर्न नसकेपछि क्लाइन्टहरूले त बेच्नु नै सबैभन्दा ठुलो कुरा भयो। केही समयमा पैसा एरेन्जमेन्ट होला र हामीले त्यसलाई चाहिँ होल्ड गरौँला भन्ने जुन मनस्थिति थियो मान्छेहरूको, जुन जेनरल ट्रेडरको साइकोलोजी हुन्छ, त्यसले चाहिँ सेटलमेन्टमा चाहिँ जब समस्या आउन सुरु गर्यो, ब्रोकरबाट चाहिँ पैसा मागिसकेपछि अब तिनीहरूलाई त जसरी पनि सेटल गर्नु पर्यो, बेच्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा मेन चाहिँ फल आएको देखिन्छ।
बजारमा घटबढ स्वाभाविक हो, तर ठुलो उतार चढावलाई भने अस्वाभाविक मानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खाद्यान्न र तरकारीको बिउमा समेत नेपाल किन विदेशमा निर्भर हुनु परेको होला? ए देशभित्र पर्याप्त उत्पादन नभएकाले, बी नीति नै आयातमुखी र सी कृषि मन्त्रालयको कमजोरीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए देशभित्र पर्याप्त उत्पादन नभएकालेमा 15%, बी नीति नै आयातमुखीमा 56% र सी कृषि मन्त्रालयको कमजोरीमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, 25 वर्षमा प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य कस्तो लाग्यो? ए समृद्धिको भोक, बी चुनौतीपूर्ण र सी अपत्यारिलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज स्थानीय स्तरमै न्याय निरूपणको उद्देश्यसहित हरेक स्थानीय तहमा न्यायिक समिति गठन गरिएको छ, तर अधिकांश न्यायिक समितिमा विवाद नै आउँदैनन्। यही सन्दर्भमा आज हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, न्यायिक समितिमा कस्ता कस्ता विवाद आउँछन् र तिनको समाधान कसरी गरिन्छ।
जनताको आवाज।
पहिला पहिला चाहिँ अब विवादहरू लिएर चौकीहरू अदालतमा गइन्थ्यो। अहिले चाहिँ स्थानीय न्याय समिति भएको कारणले गर्दाखेरि त्यहीँ सम्पादन गरिन्छ।
व्यक्तिगत घटनाका विवादहरू भयो, त्यस्तै समुदायमा भएका जग्गा जमिनको विवादहरू भयो, कुटपिटका घटनाहरू भयो। सामान्य रूपमा चाहिँ उनीहरूले पहिला चाहिँ मेलमिलापमा जाने, त्यस पछाडि न्यायिक समितिमा जाने, त्यहाँबाट चाहिँ छलफल भएर त्यसलाई चाहिँ मिलाउने कामहरूमा चाहिँ एकदमै राम्रो देखिएको छ अहिले।
वडामा परेका विवादहरू चाहिँ वडा स्तरीय मेलमिलाप समिति छ। वडा स्तरीय मेलमिलाप समितिले नै प्रत्यक्ष अब उहाँहरूले निवेदन दिइसकेपछि दुवै पक्षलाई चाहिँ भेला गराएर दुवै पक्षको कुरा सुनेर चाहिँ उहाँहरूलाई हामीले त्यसरी नै प्रत्यक्ष लाभ हुने गरी त्यसरी न्यायिक सम्पादन गरिरहेछौँ।
मुद्दाहरूलाई चाहिँ एकदमै सहज रूपमा छिटो, धेरै खर्च नहुने गरी, धेरै समय नलाग्ने गरेर न्याय प्रदान गरिरहनु भएको छ।
जुन किसिमको जुन यो फौजदारी अभियोग अथवा फौजदारी किसिमको विवादहरू त्यो चाहिँ न्यायपालिकाले अहिलेसम्म हेरेको छैन।
जुन पीडित पक्षलाई चाहिँ उसको मनोभाव बुझेर चाहिँ हरेक पीडित पक्षले न्याय पाउने तरिकाले चाहिँ सकारात्मक काम गरेको पाइन्छ।
3 सदस्य नै बसेर त्यस सम्बन्धी हामी दुई पक्षलाई राखेर मेलमिलापको माध्यमबाट दुवै पक्षलाई चाहिँ चित्त बुझ्ने तरिकाले हामीले न्यायिक के अरे सम्पादनको के अरे प्रोसेस अगाडि बढाउँछौँ।
हामी छलफल गर्दाखेरि कुन विषयमा उहाँहरू विवाद भइरहेको छ हैन, त्यो जड निकाल्छौँ। जड निकालिसकेपछि त्यही जड मार्फत बसेर हामीले चाहिँ छलफल गराएर चाहिँ त्यो समस्याको समाधान अहिलेसम्म चाहिँ त्यसरी चाहिँ गरिरहेको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लिग च्याम्पियन मच्छिन्द्र क्लब इलाममा जारी माइभ्याली गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। रूपन्देहीको गोर्खा बोइजलाई टाइब्रेकरमा हराउँदै मच्छिन्द्र अन्तिम चारमा प्रवेश गर्यो। इलामको तल्लो टुडी खेलमा भएको खेलमा मच्छिन्द्रले गोर्खा बोइजलाई टाइब्रेकरमा 5-3 ले हरायो। निर्धारित 90 मिनेट र थप गरिएको 20 मिनेटमा दुवै टिमबाट गोल नभएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जसमा मच्छिन्द्रका 5 खेलाडीले गोल गर्दा गोर्खाका 3 खेलाडीले मात्र गोल गर्न सके। टाइब्रेकरमा मच्छिन्द्रका रञ्जित धिमाल, बुद्ध छेमजोङ, विमल घरती मगर, दिनेश राजवंशी र देवेन्द्र तामाङले गोल गरे। गोर्खाका लागि फोडे फोफोना, कान्छा तामाङ र गौतम श्रेष्ठले मात्रै गोल गर्न सफल भए। प्रतियोगितामा भोलि घरेलु टिम माइभ्याली र भारतको मोहम्मडन स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खप्तड गोल्ड कपको उपाधिका लागि भोलि थ्री स्टार क्लब र आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढी रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। थ्री स्टार लगातार दोस्रो पटक फाइनल पुगेको हो। गत वर्ष नेपाल पुलिस क्लबसँग 1-0 गोलले पराजित भएपछि उपविजेतामा सीमित भएको थियो। जारी सिजन मोफसलको दोस्रो प्रतियोगिता खेलिरहेको थ्री स्टार गत साता झापामा भएको शताक्षी गोल्ड कपमा A division league champion Machhindra क्लबसँग पराजित भएको थियो। सुदूरपश्चिम 11को खप्तडमा यो पहिलो उपाधि भिडन्त हो। त्यसैले जसले जिते पनि खप्तड गोल्ड कपले नयाँ च्याम्पियन पाउनेछ। आयोजक टिमलाई घरेलु समर्थक अतिरिक्त ऊर्जा हुनेछन्। थ्री स्टारले फाइनल यात्रा तय गर्दा 3 गोल गरेको छ भने 1 गोल पनि खाएको छैन। आज भएको प्री म्याच कन्फरेन्समा थ्री स्टारका प्रशिक्षक मेघराज केसीले फाइनल खेल चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिए। प्रतियोगिताको विजेताले 21 लाख पाउनेछ भने उपविजेताले 10 लाख पाउनेछ। नेपालगञ्जमा जारी प्रधानमन्त्री कप महिला भलिबलको सेमी फाइनलमा न्यू डायमन्ड एकाडेमी र एपीएफ तथा नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। न्यू डायमन्डले आज समूहको दोस्रो खेलमा प्रदेश 5लाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम चारमा स्थान बनायो। उसले आयोजक टिममाथि 25-9, 25-13, 25-11 को सहज जित हात पार्यो। न्यू डायमन्ड पहिलो खेलमा पुलिससँग पराजित भएको थियो। पुलिस समूह विजेताका रूपमा सेमी फाइनल पुगेको छ। उसले आजै भएको अर्को खेलमा प्रदेश 5लाई नै 3-0 को सोझो सेटमा हरायो। आर्मी र एपीएफ भने भारतीय टोली नआएकाले सिधै सेमी फाइनल पुगेका हुन्। फाइनल प्रवेशका लागि भोलि प्रतिस्पर्धा हुनेछ। केही समय अघिसम्म पोखराको सारङकोटबाट दैनिक 300 जनाले प्याराग्लाइडिङ गर्थे, तर विश्वभर फैलिएको कोरोना भाइरसका कारण पोखरामा पर्यटक नै नआएपछि प्याराग्लाइडिङ गर्नेको संख्या शून्य प्राय छ।
हावामा कावा खाँदै आकाशमा चरा जस्तै उड्ने रहर पोखरा पुग्ने अधिकांश पर्यटकमा जाग्छ। पोखरा र प्याराग्लाइडिङ पर्यायवाची जस्तै बनेको छ। पोखरीले आकाशमा बाक्लो रूपमा देखिने प्याराग्लाइडिङ कोरोना भाइरसको प्रकोप बढ्दै जाँदा देखिनै छाडेको छ। दैनिक करिब 300 व्यावसायिक उडान गर्दै आएका प्याराग्लाइडिङ व्यवसायमा नराम्रोसँग प्रभाव परेको छ।
150-200जना पाइलट पर्यटकहरू अहिले लेक साइडमा देख्न पाइन्छ यो 8-10 दिन। यसले पनि एउटा राम्रो पोजिटिभ मेसेज दिन्छ र अब आउने दिनहरूमा पनि यस्ता खालका कम्पिटिसनहरूले गर्दाखेरि चाहिँ टुरिज्म प्रमोसनमा ठुलो चाहिँ योगदान पुर्याउँछ जस्तो लाग्छ।
विश्वभर फैलिएको कोरोना भाइरसको प्रभावले विदेशी पर्यटकहरू पोखरामा देखिनै छाडेका छन्। साहसिक खेल प्याराग्लाइडिङ गर्न पोखरा आउने पर्यटकको सङ्ख्या घटे पनि यसै हप्ता सम्पन्न प्याराग्लाइडिङ वर्ल्ड कप एसियन टुरमा आएका विदेशी पर्यटकले पर्यटन व्यवसायलाई केही राहत दियो। कोरोना भाइरस प्रकोपका बावजुद 20 देशका 92 जना पाइलटहरू परिवारसहित आउँदा पोखराको पर्यटन क्षेत्र पनि चलायमान बन्यो। विदेशी पर्यटकले सुरक्षा खोजिरहेको बेला प्रतियोगितामा नेपालले गरेको सुरक्षाको प्रत्याभूति पनि पर्यटकले राम्रैसँग अनुभव गर्न पाए।
पाइलट यतिखेर कहाँनिर छ, त्यसको सबै लोकेसन र कुन हाइटमा छ, कुन अल्टिट्युडबाट यो उडिरहेछ, कुन स्पिडमा छ, अनि यसको पोजिसन कम्पिटिसनको हिसाबले यसको पोजिसन कुन पोजिसनमा छ, यो समेत सम्पूर्ण इन्फर्मेसन मोबाइलमा हेर्न मिल्ने गरेर यस्तो खालको चाहिँ एउटा मोनिटर भिजुअल ट्र्याकिङ सिस्टम चाहिँ इन्ट्रोड्युस भएको छ नेपालमा अहिले।
पछिल्लो समय कोरोना भाइरसका कारण पर्यटन क्षेत्र विक्षिप्त बनेको बेला अन्तर्राष्ट्रिय खेल आयोजना हुनुले यहाँको पर्यटन क्षेत्र चलायमान मात्रै गरेन, अनुभव साटासाट समेत गरे। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, सारङकोट, पोखरा।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।